यहाँनिर गाडीले हानेर मेरो मम्मीलाई मणिपाल हस्पिटल लगेको थियो। हिजो मलाई भेट्न दिनु भएन, अनि भेट्न दिनु भएन। अनि म मणिपाल हस्पिटलमा आइसियुमा राखेको थियो। आज बिहान बचाउन सकेन भनेर भने। अनि मलाई चाहिँ यिनीहरूले घरमा लिएर आयो। अनि मेरो भाइ एक्लै कुरेर बसिरहेको थियो। अहिले मेरो भाइ पनि छैन भन्छ। मेरो लाइफ हेरिरहेछ भने बाबु हेर हेर त कहाँ छस्, छिटो आइज, छिटो आइज त। मम्मी मम्मी कहाँ छस्, छिटो आइज। मेरो सबै खुसीहरू लैजा भगवान्। मेरो मम्मी र बाबालाई, मेरो मम्मी र बाबालाई फिर्ता ल्याइदे, फिर्ता ल्याइदे। मेरो कान्छा भाइले यो खप्न सक्दैन। त्यसले मम्मीले छोडेर गएको कुरा त्यसले खप्न सक्दैन। प्लिज भाइ त आइज, हेर हेर।
एकदमै दर्शक महानुभावहरू, तपाईँलाई थाहा छ त्यसै यति बेला सनसनीपूर्ण न्युज बाहिरिएको छ। गिभिना मगरकी आमाको यति बेला निधन भएको छ, तपाईँले थाहा पाउनु भएको छ। टिकटकमा धेरै लुचाउनु भएको गिभिना मगर यति बेला उहाँको भनौँ न हनीमुन पनि मनाइराख्नु भएको छ उहाँले होइन। यति बेला आफूले लाइभ पनि गरिराख्नु भएको छ भिडियो आमाको, तपाईँले पनि देख्नु भएको होला त्यो भिडियो। यो दुःखद खबर हो यो। आज पक्कै पनि पुण्य सरले यसको बारेमा विस्तृत रूपमा भन्नुहुनेछ, खासमा कसरी दुर्घटना भयो, गिभिना मगरको आमाको चाहिँ कसरी निधन भयो, यसको बारेमा हामी कुराकानी गर्छौँ। हजुरलाई स्वागत छ पुण्य सर।
धेरै धेरै धन्यवाद।
यति बेला दुःखद खबर सुनियो होइन, यो त खासमा दुःखद नै हो नि होइन। गिभिना भने जसले पनि चिन्छ होइन, धेरैलाई सामाजिक कामहरूमा एकदमै तत्पर रहेर काम अगाडि बढाउने एउटा गिभिना मगर भन्छन् होइन। उहाँको आमाको त निधन भयो होइन, यो कसरी भयो?
समाज सेवामा आफ्नो चरम ख्याति प्राप्त गरे हाम्री नेपाली चेली, जसले गरिब दुखी रोगी असहायको घाउमा मलम लगाएकी थिइन्, जसले पीडितहरूलाई सधैँभरि सहयोग गर्थिन्, तिनै हाम्रो प्यारी चेली गिभिना मगर, जसले अस्ति भर्खर लगन गाँठो बाँधिन् धरानको एकजना लिम्बू थरका किरण लिम्बू ब्रिटिस लाउरेसँग, र हातमा मेहेन्दीको रङ सुक्न पाएकै थिएन, सिउँदोको सिन्दुर ओभाउन पाएकै थिएन, हनीमुन पिरियडमा रोमान्समा थिइन्। कठै छोरा बिचरा नव दाम्पत्य जीवनमा कति सुख र खुसीका परेवाहरू उनले उडाइन्, कहाँ कहाँ घुम्ने योजना बनाइन्। अस्ति भर्खर गिभिनाको आमाले आफ्नो छोरीको कन्यादान गरेको हामीले भुलेका छैनौँ। तिनै ममतामयी आमा गिभिना मगर समाजसेवी, जो पोखरामा आफ्नो कर्मथलो बनाएर धेरै गरिब दुखी रोगी असहायहरूको लागि सहयोग गर्थिन्। टिकटकमा मसँग समेत जोडिएर उनी कैयौँचोटि लाइभ डिबेट गरेकी थिइन् र उनको आमाको असामयिक निधनप्रति म स्तब्ध छु, दुखी छु र म साह्रै भावुक पनि छु। मेरो नौनारी फत्रकै गलेको छ, ओठतालु ठङरङ्गै सुकेको छ। अलबिदा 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 गिभिनाको ममतामयी आमाप्रति हार्दिक श्रद्धा सुमन र गिभिनाप्रति हार्दिक शोक संवेदना। अब अलिकति घटनाक्रमको विषयलाई हामीले अपडेट गरौँ।
अब चाहिँ यो घटना चाहिँ कसरी भयो
यिनीहरूलाई पर्मानेन्टली उतारो
पुण्य सर?
एकछिन है।
जस्तै यो घटना चाहिँ कसरी घट्यो, ट्रकको ठक्करबाट चाहिँ उहाँको निधन भयो भन्नुभयो होइन, यो खासमा कति बेला कुन समयमा भएको थियो?
यो ठ्याक्कै हिजो रातिको घटना हो।
हजुर
हिजो राति जब गिभिनाले टिकटक लाइभमा आएर गुहार गुहार तरिकाले आफ्नो आमालाई दुर्घटना भएको, ट्रकले ठक्कर दिएको र उनको आमाको अवस्था इन्तु न चिन्तु नाजुक भएको र भगवानसँग सबैले प्रे गर्दिन, प्रार्थना गर्दिन र उनको आमाको स्वास्थ्य लाभको कामना गर्दिनको लागि उनले जब आह्वान गरिन्, हाम्रो आँखाबाट आँसु झऱ्यो र हामीले पनि भगवानसँग प्रार्थना गरौँ, यति राम्रो समाजसेवी नवविवाहिता जोडी जसले हजार सपना देखेको छ, तिनलाई जन्म दिने ती महान आमालाई केही नभई जाओस्।
हजुर।
हामीले भगवान श्री पशुपतिनाथसँग प्रार्थना गरौँ। 33 कोटी देवता भाग्यौँ, तर एउटा कवि शिरोमणि लेखनाथ पौडेलको कविता अंश छ, आयो टप्प टिप्यो बिति पुग्यो टारेर टारिन्न त्यो। मृत्यु कतिखेर नजाने आउँछ, चिलले चल्ला छोपे चाहिँ मान्छेलाई कतिखेर छोप्छ थाहै हुँदैन।
यस्तो लाग्छ कि आफ्नो छोरीलाई अन्माउनको निम्ति मात्रै उनी बाँचेकी रहेछन् र उनको उमेर पनि धेरै भएको छैन उहाँको, गिबिना मगरको आमाको।
ए कति वर्ष पुग्नु भएछ खासमा उहाँको आमा चाहिँ?
होइन, ठ्याक्कै यति नै भन्ने त मलाई थाहा छैन, तर मैले बुझेसम्म मध्यम आयु भनौँ न, बुवा त हुनुहुन्न क्यारे।
बुवा त हुनुहुन्न है उहाँको? हजुर।
र एक हिसाबले अब गिबिना टुहुरी भइन्, कठै बडा बिचरा बलिन्द्र धारा आँसु खसालेकी थिइन्। हिजो उनी आफ्नो श्रीमानसँगै पोखरा जानको लागि एयरपोर्टमा जब पुग्दै थिइन्, उनी ट्राफिक जाममा फसिन्। त्यहाँ उनी रुँदै लाइभ गरेको, लौ न बचाइदिनु पर्यो हे भगवान भनेको कुराले त्यो कारुणिक क्रन्दनले हाम्रो मनै छोयो, मनै रोयो। फेरि अब गिबिनाको सम्बन्धमा बिचमा
अनि के बुवा त हुनुहुन्छ भन्ने सुनेको मैले, हो र?
होइन, आमा बिते पनि त अनाथ जस्तो हुन्छ नि त। मेरो पनि आमालाई मैले सानै उमेरमा गुमाएँ होइन, हामीलाई थाहा नहुन सक्छ, बुवा हुनुहुन्छ होला र बुवा सही सलामत हुनुहुन्छ, हामी कामना गरौँ उहाँको आयु लामो होस्।
ए ए हामीलाई थाहा नभएर हो, बुवा हुनुहुन्छ हुनुहुन्छ। हजुर।
र गिबिनाको सम्बन्धमा बिचबिचमा कन्ट्रोभर्सीमा ल्याउने काम पनि गरे मान्छेहरूले, जस्तो
हजुर। उहाँ पोखरा जानुभयो, पोखरा गइसकेपछि जुन आमाको दृश्य चाहिँ, जुन निधन भएको दृश्य कहाँ थियो त्यो खासमा?
हो ठ्याक्कै उनी उनको आमा गिबिना मगर जसले आफ्नो आमालाई प्राणभन्दा प्यारो ठान्थिन्, तिनै ममतामयी प्राण प्यारी आमा एउटा रोड क्रस गर्दै रहेछिन्, गाडीको बाटोमा क्रस गर्दै थिइन् र त्यहाँ एउटा तीव्र गतिको गाडीले उनलाई ठक्कर दिन्छ।
हजुर।
ट्रकको पाङ्ग्रा मुनि पुगेको सीसीटीभी फुटेजै आएको छ। अब त्यो फुटेज वास्तवमा रियल हो कि होइन, त्यसको सत्यापन पुष्टि त अब प्रहरीले गर्ला।
हजुर।
अहिलेसम्म सोसियल मिडियामा त्यही भिडियो कुदिरहेको छ, तपाईँले देखिरहनु भएको छ, त्यो ट्रकले ठक्कर दिएको फुटेज आएको छ। त्यो कति रिलायबल भिडियो हो भन्ने कुरो त हामीले पछि थाहा पाइहाल्छौँ। खैर, हिजो गिबिना मगरले एउटा क्यान्सर रोगीलाई सहयोग गरौँ भनेर अपिल गर्दाखेरि मानौ उनी आफै क्यान्सर रोगी र आफ्नो लागि आफै चन्दा उठाइरहेकी भन्ने वाहियात भ्रम पनि पार्न खोजे कतिपय सोसियल मिडियाहरूले। त्यो गलत
नै उहाँले चाहिँ जुन भिडियो पनि खिच्नुभयो, लाइभ गरिराख्नु भएको थियो अरे, त्यो लाइभ गर्नु त्यो दुःखद भनौँ न, आमा बितिराख्नु भएको छ, आमाको निधन भएको छ होइन, दुर्घटना भएको छ, त्यो बेला पनि लाइभ गर्नु कति उचित हो?
हो। त्यसलाई अब विभिन्न एङ्गलबाट मान्छेले हेरेका छन्। कुण्ड कुण्ड पानी मुन्ड मुन्ड फुट्टी भन्नाले फुलको आँखाबाट हेर्दा फुलैलाई संसार देखिन्छ। आनी छोइन डोल्माको गीत तपाईँले थाहा पाउनु भएको छ।
हजुर।
काँडाको आँखाबाट काँडै संसार देखिन्छ। यसलाई कुन नजरियाबाट हेर्ने भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो। त्यो समाजसेवी जसले सानै उमेरमा गरिब दुखी रोगी असहायलाई सडकमा खाना खुवाइन्, लकडाउनमा सेवा गरिन्, हस्पिटलमा उनले जब हस्पिटलका अनियमितताहरूको भिडियो बाहिर ल्याइन् त्यसपछि पब्लिकले उनलाई चिन्यो, टिकटकमा मेगा भाइरल भएकी बहिनी हुन्, उनले धेरै राम्रो काम गरेकी छिन्। अब यस्तो हो नि, अब बिचरा उनको उमेर पनि धेर भएको छैन, आमालाई त्यस्तो अवस्था हुँदा उनी अत्तालिइन्, के गरौँ के गरौँ भयो। अनि उनले पब्लिकलाई लाइभ मार्फत त्यो कुरा बताइन् कि उनको आमाको अवस्था चिन्ताजनक छ भनेर। हुन त त्यतिखेरै उनलाई उद्धार गरेर उहाँको आमालाई मणिपाल हस्पिटलमा पुर्याइएको रहेछ र त्यहाँ उपचार हुँदै थियो।
ए हजुर।
उपचारकै क्रममा उहाँको डेथ भयो। र अहिले यो के भइरहेको छ मलाई ताजुब लागेको छ। यो
त्यही त, या त अब दुर्घटना चाहिँ भइरहेका छन्, यो लापरवाहीले पनि होला सायद होइन, जस्तै अस्ति प्रकाश झाँक्रीको पनि त्यस्तै भयो होइन।
होइन, दुई तिनवटा कुरा
यो खासमा गाडी चलाउनेले पनि अलिकति होस दिएर चलाउनु पर्छ कि जस्तो लाग्छ मलाई चाहिँ होइन।
होइन, एकपछि अर्को दुर्घटना। ठ्याक्कै यो दुर्घटनाको श्रृङ्खला चाहिँ कहिले सुरु हुन्छ भने यो पोहोर साल पशुपति आइरहेका केही मान्छेहरूको ट्याक्सी मलेखुभन्दा यताको रोडमा खस्छ, त्यो नदीमा खस्छ।
हजुर।
त्यसपछि लगातार जस्तो त्यत्रो ठुलो विमान दुर्घटना भयो, हामीले अपडेट गरेकै थियौँ। त्यसपछि लगातार दुर्घटना भइरहेको छ। नजाने हाम्रो देशको कुण्डलीमा के बिग्रिरहेको छ मलाई थाहा छैन। यो दुर्घटना एकपछि अर्को भइरहेको छ। रामेछापमा बस खस्दा त्यस्तो भयङ्कर दुर्घटना भयो, जीप खस्दा। अब सडक दुर्घटना त कति कति बाढी पहिरोले त्यति धेरै मान्छेको ज्यान गयो, अरबौँको जनधन क्षति भयो। र तारकेश्वरको विभत्स दुर्घटना पनि तपाईँलाई थाहा छ, हेर्नुहोस् त कस्तो छ। अब प्रकाश भुजेलको गाडीले ठक्कर दिएर दुई ज्यान ठहरै भयो र त्यहाँ पेटमा पनि बच्चा रहेको भन्नाले त्यो तीन ज्यानै मान्नु पर्यो।
हजुर। हजुर।
त्यति मात्रै होइन, दुर्गा प्रसाईको गाडीले ठक्कर दिएर एकजना मेहताको पनि मृत्यु भइसकेको छ। र यी यावत कुराहरू अहिले आइरहेको छ। त्यस कारणले गर्दाखेरि दिन दशा नसक्रिएको बेला गाडी हाँक्नेहरूले पनि विशेष सावधान हुनुपर्छ। र मिरुनाजीको आमालाई जुन घटना घट्यो यो वास्तवमा धेरै गिबिना धेरै दुःखदायी, धेरै पीडादायी घटना हो।
गिभिना। हजुर।
त्यसैले गिभिनालाई म वास्तवमा भन्ने हो भने अहिले भगवान्ले धैर्य धारण गर्ने शक्ति दियो, अहिले उनलाई साथको जरुरी छ। र योभन्दा ठुलो विडम्बना के हुन्छ? रमाउनु पर्ने बेला, खुसी हुनुपर्ने बेला, घुमघाम गर्नुपर्ने बेला, अनि भर्खर फेरि उनी पश्चिममा जन्मिएकी चेली, उनको विवाह चाहिँ उही जारी फिल्मको कथा जस्तै पूर्वको एकजना लिम्बूसँग भयो, धरानको।
भर्खरै विवाह भयो हेर्नुहोस् त। हजुर
उहाँ ब्रिटिस राउरे, उहाँको फेरि लभ स्टोरी पनि गजब रहेछ।
हजुर।
उहाँहरू फेसबुक टिकटक लाइभमा जोडिनु भएको रहेछ। किरणले सुरुमा अलिकति जिस्काउने भावले कमेन्ट गर्नुभएको रहेछ, अनि त्यसपछि दुईजनाको लगातार संवाद हुन थाल्यो, प्रेम जाँगियो, मुनामदन जस्ता जोडी भए। अनि उहाँले गिफ्टहरू पनि पठाउने, सहयोग गर्ने र समाजसेवाको लागि निश्चित रकम पनि पठाउने किरण लिम्बूले, त्यस्तो भएको रहेछ। र दुईजनाको अहिले त्यो प्रेम सम्बन्ध विवाहमा परिणत भएको छ र विवाहको हार्दिक मङ्गलमय शुभकामना दिन नपाउँदै यो हादसा भएको छ। यो भयङ्कर ठुलो विभत्स रोड दुर्घटना भएको छ। यस्तो कसैलाई नहोस्, शत्रुलाई पनि नहोस्। र हेर्नु त त्यो बिचरा अब के भन्ने, फेरि भगवानको क्यालेन्डरमा तपाईँको आयु जति मुकर्रर गरेको छ त्योभन्दा एक सेकेन्ड पनि तपाईँ बाँच्न पाउनुहुन्न, किनभने नियतिलाई त्यही निश्चित थियो र दैविक कानुनमा त्यही लेखिएको थियो भनेर हामीले मान्नु पर्यो। तर सडक दुर्घटनाको कारण चाहिँ खोतल्नु पर्ने हो। अब यहाँनिर के छ भने लाइसेन्स लिएका कच्चा ड्राइभरहरूको करामत अहिले देखिरहेको छ। जो पाए त्यसलाई लाइसेन्स वितरण गर्नुको परिणाम पनि हो। त्यति मात्रै होइन, हिजो भर्खर पनि कोटेश्वरमा एकजना मित्र ज्ञानु खवासजीको भान्जी पर्ने, भान्जीको छोरी पर्ने एकजनाको ज्यान गएको रहेछ, मलाई भन्दै हुनुहुन्थ्यो। त्यहाँ तारकेश्वरमा हेर्नु त कति विभत्स दुर्घटना भएको।
तारकेश्वरमा पनि त आज जस्तै भयो।
त्यस कारणले गर्दाखेरि यो एक त यातायात कार्यालयले अब लाइसेन्स दिँदा एकदम विचार गर्नुपर्छ। दोस्रो कुरो सडकमा ट्राफिकले पनि याद गर्नुपर्यो कति गतिमा, खास गरी बाइक चाहिँ डेन्जर जोनमा छ, कति गतिमा कुदाइरहेछन्। पहिला पहिला ट्रिपरले ठक्कर दिएर धेरै मान्छे मार्यो, अब अहिले ट्रिपर र राति मात्रै हिँड्ने व्यवस्था मिलाएपछि अलिकति कम भएको छ। मापसे चेक त टाइटै छ, तर पनि दुर्घटनाहरू भइरहेका छन्।
हजुर हजुर।
र मैले तपाईँलाई अर्को कुरो के भनौँ भने यो फेरि पनि यातायात व्यवस्था कार्यालयले गाडीहरू सही सलामत छ कि छैन, ड्राइभिङ गर्ने मान्छेको मानसिक र शारीरिक स्वास्थ्य राम्रो छ कि छैन र उसको हात सफा छ कि छैन, ऊ सवारी चालक हुनको लागि योग्य छ कि छैन भन्ने पनि नापजाँच गर्नुपर्छ। अब खलासी भयो, केही दिनमा लाइसेन्स पायो, त्यसपछि ड्राइभर भयो, हात छाडेर मस्ती गरेर टिकटक हेरेर फेसबुक चलाएर लाइभ गरेर उसले गाडी हाँकिरहेको छ भने स्वाभाविक रूपमा दुर्घटना हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो दुर्घटना स्वाभाविक रूपमा भएको हो कि अस्वाभाविक दुर्घटना हो, यो पनि हेर्नुपर्छ। दुर्घटना स्वाभाविक त हुँदैन होइन।
सिसिटिभीमा हेर्दाखेरि के देखेको छ?
सिसिटिभीमा हेर्दा चाहिँ उहाँ हतारिएर बाटो काट्न खोजे जस्तो देखिन्छ।
ए गिभिनाको आमा चाहिँ
त्यो बाटो काट्दा त्यो पाङ्रा मुनि कचक्कै किचिएको जस्तो देखिएको छ। गिभिनाजीको आमा मम्मी, उहाँको प्राण प्यारी आमा, हेर्नुहोस् त कति दुःखको कुरो, रुँदै रुँदै ती बिचरा गिभिना मगर पोखरा पुगिन् काठमाडौँबाट फ्लाइट लिएर। र यो दुःखद कुरोमा म धेरै कुरो त भन्न सक्दिनँ, मलाई पनि एकदम पीडा हुन्छ, दुःख हुन्छ, त्यसकारण यहाँभन्दा बढी कुरा नगरौँ।
नरुनुहोस् पनि, नरुनुहोस् पनि। जस्तै गिभिनाकै कुराकानी गरौँ होइन, गिभिना मगरले भर्खरै विवाह गर्नुभयो होइन, विवाह गरेपछि यो दुर्घटना भयो आमाको होइन। अब गिभिना मगरको विवाह चाहिँ कसरी भयो भन्दाखेरि उहाँले चाहिँ अलिकति पैसाको लोभमा चाहिँ विवाह गर्नुभयो अरे भन्ने आरोपहरू लागिरहेछ। यसलाई हजुरले कसरी खण्डन गर्नु सक्नुहुन्छ?
हेलो भाइ, तपाईँ यस्तो बेलामा कति अमानवीय क्वेसन गर्नुहुन्छ।
हजुर
खबरदार, बी केयरफुल। म तपाईँलाई कडाभन्दा कडा चुनौती दिन चाहन्छु।
हजुर।
जसले अहिले ममतामयी आमा गुमाएकी छिन्, त्यो पनि विभत्स सडक दुर्घटनामा, उनको विषयमा ए पैसाको लोभ गरेको, चन्दाको धन्दा गरेको आदि इत्यादि कुरा भन्न तपाईँलाई नैतिक अधिकार कसले दियो? त्यसकारण मुख सम्हालेर बोल्नु होला तपाईँ, म यो भन्न चाहन्छु।
सुनै सुनलाको देखेको थियो होइन।
होइन, सुनै सुन त लगाइहाल्छन् नि, सुन के फ्याँक्ने त रीतिथिति अनुसार। अब त्यहाँ दुई भनौँ न दुई जातीय समूह बिचको विवाह पनि हो त्यो। मगरको रीतिथिति पनि हुन्छ र लिम्बूको रीतिथिति पनि हुन्छ।
लिम्बूको।
पूर्व र पश्चिमको संस्कृतिको पनि फ्युजन भएको छ। त्यस कारणले गर्दाखेरि होला तपाईँले नियतवश त्यो सोध्नु भएन कि सामाजिक सञ्जालमा आएको प्रश्नहरूलाई आधार बनाएर तपाईँले सोध्नुभयो होला।
हजुर।
तर जे होस्, मेरो नाम पैसाको लागि मरिहत्ते गर्ने, स्टन्ट गर्ने, ठन्डा गर्ने त्यस्तो खालको मान्छे होइन।
किनकि धेरैलाई सहयोग पनि गरिराख्नु भएको हामीले देखिरहेको थियौँ होइन।
सहयोग गरिरहनु भएको छ, गर्नुहुन्छ, गर्नुहोस्।
त्यो पैसा चाहिँ के हो, चन्दा उठाएरै उहाँले चाहिँ सहयोग गर्नुहुँदो रहेछ कि के रहेछ खासमा?
होइन, त्यो त अब सहयोग जसरी गरे पनि एउटा उदाहरण त उहाँले अहिले विवाह गरेको किरण लिम्बूकै छ नि।
बाहिरबाट आउँदो रहेछ मलाई पैसा? हजुर।
किरण लिम्बूले सहयोग गर्नुभयो, त्यही सहयोग लगेर उहाँले थप सहयोग गर्नुभयो। र यति कुरो म भन्छु कि मेरुना भनेको बहुप्रतिभाशाली, असल, सुन्दर र केही गर्नुपर्छ भन्ने एकदमै नेपाली होनहार नारी हुन्। र हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु भन्छन्। यस्तो बेलामा जुन दुर्घटना भएको छ, सडक दुर्घटना, यो साँच्चै चिन्ताजनक छ र हामी पनि दुखी छौँ र स्तब्ध छौँ। र अलबिदा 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 मेरुनाको आमालाई वैकुण्ठमा बास होस्, भगवान्ले उनको आत्मालाई शान्ति दिउन्, म यही भन्छु।
जस्तै उहाँ त अब बित्नु भयो होइन, उहाँ दुर्घटनामा जुन घटना भयो उहाँ बितेर जानु भइसक्यो होइन। उहाँको अब आत्माको चिरशान्तिको लागि चाहिँ अब जुन आमाको लागि चाहिँ उनले जुन अब मेरो आमा लागि चाहिँ म केही न केही गर्छु, केही गरेर देखाउँछु भन्ने बेलामा चाहिँ उहाँ बितेर जानुभयो होइन। के सोच थियो होला गिभिनाको होइन, आमाको लागि के गर्ने इच्छा थियो होला, त्यो इच्छाहरू अपुरै रह्यो कि है, आमाले देख्न पाउनु भएन अब।
अपुरो अपुरो, एकदम अपुरो अधुरो भयो। ती सपनाहरू व्यवहारिसै भए। सडक दुर्घटनासँगै गाडीको चक्कामुनि किचिए ती सपनाहरू थियो होला।
हजुर।
मेरुना के अरे गिभिनाको आमालाई पनि विदेश जाउँ, घुमाउँ, छोरी को सन्तान हुनेछ अनि गोद लिनेछु, म काखको नानी खेलाउनेछु, नाति नातिनाको मुख देखेर मात्रै मर्नेछु भन्ने त लागेको थियो होला। तर ती हजार सपनाहरू आज व्यवहारिसै भए। कठै बडा बिचरा भगवानको हमेसाको निम्ति मेरुनाको आमा प्यारो हुनुभयो र यो दुःखद घडी हो, पीडादायी घडी हो। र मेरुना मगर र अहिले साँच्चै आकाश खसे जस्तो, धरती फाटे जस्तो, हजारौँ भोल्टको करेन्ट लाए जस्तो, 10,000 हात बिच्छीले डसे जस्तो, राजगोमनले टोके जस्तो पीडा भएको होला। कठै के गर्ने, अब नियतिको खेलै यस्तो हो। मैले पनि सानै उमेरमा आफ्नो आमा गुमाएको थिएँ। आमा गुमाउनुको पीडा अहिले थाहा हुन्छ। रसो दीर्घ फिल्ममा आमाको महिमा गान गर्दै एउटा गाना कति राम्रो बजिरहेको हुन्छ, त्यो सुन्दा त मनै कटक्क काटिन्छ नि।
हस् सर, समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद है।
ल धन्यवाद, धन्यवाद। र भगवान्ले सहन शक्ति दिउन् गिभिनालाई, धैर्यधारण होस् र सबै मिलेर आत्मशान्तिको कामना गरौँ। फेरि पनि गिभिना मगरको आमालाई अलबिदा अलबिदा अलबिदा, हमेसाको लागि उहाँ भगवानको प्यारो हुनुभएको छ। र यही भन्दै म बिदा लिन्छु। धन्यवाद।